चाहिँ सरकारले सुनेको छैन। बाले भन्नुभयो, उहाँले भन्नुभयो यो राज्य सरकार छैन भन्नुभयो। सरकार छ तर एउटा जिम्मेवारी छैन के, होइन? जसरी आज हामी
सर अलि बुम तल राखौँ।
यो देशमा चाहिँ एउटा नेपाली नागरिक भनेर हामी दौडिरहेका छौँ, होइन? अब एउटा आफ्नो अधिकार मागिरहेका छौँ, तर त्यो हाम्रो माग चाहिँ कहिले पनि पुरा भएन। एउटा गरिब जनताको लागि चाहिँ कहिले पनि यो सरकार यो राज्य भएन भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ क्या। म तपाईँहरूलाई पुरानो कुरा म एउटा सम्झाउन मन लाग्यो। 2062-63मा आन्दोलनमा म सानै उमेरको थिएँ है। यो व्यवस्था ल्याउनको लागि है मैले साथीहरूको लय लयमा पाटन ढोकामा यो 62-63 आन्दोलनमा त्यहाँ ढुङ्गा हान्न पुगेको थिएँ। ढुङ्गा हान्दाखेरि मलाई यो पाखुरा अहिले पनि राम्रोसँग ढुङ्गा हान्न सक्दिनँ मैले, त्यति यस्तो ढुङ्गा हानेको छु, होइन? तर त्यो व्यवस्था आज हामीले कायम गर्दा गर्दै कसको लागि? गरिबको लागि के, यो दुखीको लागि, जो चाहिँ एकदम पीडितको लागि होइन ल्याएको व्यवस्था हो यो। तर यो व्यवस्था आउँदै गर्दाखेरि यो व्यवस्था कहाँ हरायो, कहाँ हरायो? त्यही जो चाहिँ राजाकालको होस् राणाकालको होस् त्यही अन्तर्गत आज चलेको हामी देखेका छौँ क्या। र आज हामी थोर थोरै पैसा के, थोर थोरै पैसा आज हामी सहकारीमा राख्यौँ है, 100 रुपियाँ 200 300 गरेर आफ्नो कमाइ गरेर चाहिँ हामी राखेका थियौँ। त्यो पैसा आज हामीले पाएका छैनौँ। त्यो पैसा कहाँ लग्यो भन्दाखेरि पनि त्यही व्यवस्था के, जुन व्यवस्था मैले ढुङ्गा हानेर मैले यो पाखुरा चलाउनु भएको छ। अनि सातो बाटोमा गएँ, सातो बाटोमा गएर मैले त्यो के अरे ढुङ्गा हान्दा हान्दै के भयो, गर्दनमा यहाँ गोली लाग्यो यो गर्दनमा है। त्यसो यो व्यवस्था ल्याउनको लागि म पनि हो, त्यो घाउ निको हुनको लागि मलाई 2 महिना लाग्यो है, 2 महिना लाग्यो। तर मैले साथीहरूलाई सोधेँ, एमालेको साथीहरू थिए, उनीहरूलाई सोधेँ, साथी मेरो यहाँ गर्दनमा गोली लागेको छ यार, यसलाई ट्रिटमेन्ट गर्ने, ए सामान्य हो केही पनि हुँदैन भन्यो भने। भन्दाखेरि आज हामी चाहिँ त्यस्तो लडाइँ गरेर त्यस्तो जुधेर मेरो एउटा अब घाउ 2 महिना लाग्यो त्यो निको हुनको लागि, त्यो व्यवस्था आज कायम भएको छ। कसको लागि त? गरिबको लागि भनेर आएको व्यवस्था हो नि त। तर यो व्यवस्थाले त कामै गरेन। त्यसैले गर्दाखेरि यो व्यवस्था साँच्चै भन्यो भने एकतिरबाट जनताले केही कुरा पाए भन्दाखेरि के कुरा पाए भन्दाखेरि पनि आज के कुरा पाए भन्दाखेरि चेतना चाहिँ पाए, तर गरिबले चाहिँ कसरी आफू चाहिँ जीवन निर्वाह गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ पाएन। त्यो पाउनको लागि सहकारी एउटा सजिलो थियो। त्यो सहकारीमा चाहिँ कस्तो खालको मान्छे छिर्यो भन्दाखेरि पनि ठग लुटेराहरू छिरेछ के, को भन्दाखेरि त्यही पार्टीबाट परिचालित भएको के होइन, एमाले काङ्ग्रेस, अब अरू भनौँ न यो के भने यो विभिन्न पहिला त्यो प्रजातान्त्रिक कुराहरूमा अब लागि परेकाहरू के त्यसमा छिरेछन्। अनि त्यसैले चाहिँ शोषण गरे के, पञ्चीहरूले हिजो शोषण गर्थे गाउँमा है, पञ्चीहरूले शोषण गर्थे। अहिले चाहिँ के भने त्यो पञ्चेबाट चाहिँ आज के भयो त, बहुदल व्यवस्था भन्यो, गणतन्त्र भन्यो, अनि व्यवस्थापन यो परिवर्तन गर्ने भनेर चाहिँ आज चाहिँ हामीलाई ठगेको छ। त्यसैले गर्दाखेरि आज मैले भन्नुपर्दाखेरि व्यवस्था ठिक छ, व्यवस्थाले चाहिँ कसरी कायम गर्ने भन्ने यो राजनीतिक दलका नेताहरू चाहिँ ठिक छैन के। यो चाहिँ अहिले यो नेताहरूलाई सबैलाई चाहिँ अहिले सबैले हटाएर भगाएर यहाँबाट खेदेर चाहिँ हामीले चाहिँ नयाँ व्यवस्थापन ल्याउनु, व्यवस्था ल्याउनुपर्छ र नयाँ सरकार निर्माण गर्नुपर्छ। अहिले हामी सुन्दै गर्दाखेरि हामी नजिकैको साथीहरू छन्, रविको झोलेहरू भन्नु म त सिधै भन्छु म, किन भन्दाखेरि उसले हाम्रो दसौँ हजारौँ को पैसा चाहिँ सबै लगेर चाहिँ त्यही विभिन्न सहकारीमा लगेर राखेको छ, उनीहरूले खाएको छन्। मलाई कुनै डर छैन कसैको कोही आओस्, मलाई त्यसको डर छैन, कुनै व्यक्तिले मलाई डर। तर के भन्दाखेरि पनि हामीले जनताको लागि हामी बुझ्नु पर्यो नि त, जो आए पनि जनताको लागि बुझ्नु पर्यो, हामी गरिबको लागि बुझ्नु पर्यो, गरिबको लागि चाहिँ उनीहरूले चाहिँ व्यवस्थापन गरिदिनु पर्यो नि त। आज जनताहरू यसरी मरिरहेका छन् होइन। मेरो बुवा पनि क्यान्सरले बित्नु भएको थियो होइन, यो वैशाख 29 गते मेरो, जेठ 29 गते मेरो बुवा बित्नुभयो। के भने हामीलाई त्यही पैसा हामी सहकारीमा राखेर आज हामीले त्यो पैसा नपाउँदाखेरि चाहिँ आफ्नो पीडा चाहिँ कहाँ पोख्ने त? एउटा अभिभावक भनेको त राज्य हो नि, सरकार हो नि त। त्यसले चाहिँ आज बुझेको सुनेको छैन। त्यसैले गर्दाखेरि यो व्यवस्था ठिक पनि छ, बेठिक पनि कसरी भयो भन्दाखेरि पनि यहाँ नेतृत्व गर्ने व्यक्ति चाहिँ ठिक छैन, कुनै पनि ठिक छैन। त्यसैले गर्दाखेरि अबको समयमा चाहिँ व्यवस्था यदि राम्रो चलाउने, यही व्यवस्थामा रहने हो भनेदेखि चाहिँ यसलाई सुधार गरेर चलाउनु पर्छ। हुन्छ, धन्यवाद छ, यही कुरा म भन्न चाहन्छु। हस्, नमस्ते।